ल फेरि पनि हामी यो त्रिभुजकै सिरिजमा, ट्रायङ्गलकै सिरिजमा हामीले यो त्रिभुज सम्बन्धी तेस्रो साध्य आज प्रस्तुत गर्दैछौँ। र हाम्रो यो तेस्रो साध्यले, साध्य तीनले के भन्छ भने त्रिभुजको एउटा भुजा लम्बाउँदा, त्रिभुजको कुनै एउटा भुजा लम्बाउँदा बाहिर बन्ने कोण त्यस कोणसँग अनासन्न हुने दुई भित्री कोणहरूको योगफलसँग बराबर हुन्छ भन्छ। यो तपाईले पक्कै बुझ्न गाह्रो पर्ने छैन। जस्तै एउटा कुनै त्रिभुज छ भने, त्रिभुज छ र यो त्रिभुजको एउटा भुजा लम्बाउँदा भन्छ है। ल मैले यो यहाँनिर यो भुजालाई मैले लम्बाएँ, लम्बाउँदा बाहिर बन्ने कोण, ल हेर्नुहोस् त, यो त्रिभुजमा यिनी तिनवटा चाहिँ भित्र बने र अब बाहिर बनेको एङ्गल भनेको यो एङ्गल भयो। ल हेर्नुहोस्, यसलाई हामीले यसरी नाम दियौँ भने ए बी, यसलाई सी र यसलाई डी दिएँ भने बाहिर बन्ने कोण भनेको बाहिरी कोण। अब बाहिरी कोण कुन भयो त भन्ने कुरा हेर्नु पर्यो तपाईँले। ल हेर्नुहोस् त, बाहिरी कोण तपाईँको कुन हो त? यहाँनिर एसिडी भन्ने त हाम्रो बाहिरी कोण हो। बाहिरी कोण त्यस कोणसँग अनासन्न नहुने दुई भित्री कोणहरूको योगफलसँग बराबर हुन्छ भन्छ। यस कोणसँग अनासन्न नहुने भन्दैको यो अनासन्न शब्द अब तपाईँले अनासन्न बुझ्नुभन्दा पहिला आसन्न बुझ्नु पर्यो हैन। आसन्न भनेको जस्तो यसकै नजिक रहेको कोण भनेर बुझौँ न, नजिक भन्दा पनि यो सँगै रहेको कोण हो। जस्तो एसिडीको एउटा आसन्न कोण भनेको के हो त? सी। आसन्न कोणको परिभाषातिर एक नजाउँ अहिले, मात्रै चाहिँ तपाईँले अब के बुझ्नु पर्यो भने आसन्न कोण भनेको यस सँगै रहेको कोण हैन। परिभाषातिर जाने हो भने एउटै साझा भुजा र एउटै शीर्षबिन्दु बनेको कोण भनेर त्यसरी भन्न सकिन्छ हैन। अब तपाईँले कुनै कोणको आसन्न कोण भनेर बुझ्नु पर्यो भने जस्तो यो कोणको आसन्न कोण भनेको एउटा यतातिर हुनसक्छ यो एङ्गल, अर्को यतातिर हुनसक्छ हैन। त्यसै गरी यो एङ्गलको आसन्न कोण भन्ने हो भने एउटा यो सँगै रहेको यो एङ्गल हुनसक्छ, अर्को यो एङ्गल चाहिँ यसको आसन्न कोण हुनसक्छ कि हैन। तपाईँले त्यसरी बुझ्नु पर्यो। आसन्न कोण भनेको यो एसिबी भयो र अनासन्न कोण भनेको यो दुईटा भयो कि ए र बीमा बनेको जुन एङ्गल छन् यिनीहरू चाहिँ यसको के भयो त? अनासन्न कोण भयो। हेर्नुहोस् त, यिनी अनासन्न कोणहरूको योगफल यो बाहिरी कोणसँग चाहिँ इक्वल हुन्छ भन्छ। भन्नुको अर्थ एङ्गल अनासन्न भनेको एउटा बिएसी भयो, हेर्नुहोस् त, बिएसी र अर्को एङ्गल के भयो त? एबिसी हो। यिनी दुईटा अनासन्न भित्री कोणहरूको योगफल केसँग इक्वल हुँदो रहेछ? यो बाहिर भन्ने यो जुन बाहिरी कोण छ एङ्गल एसिडी योसँग इक्वल हुन्छ भन्छ के हैन। अब यसै कुरालाई हामीले भिजुअलाइज गरेर हेरौँ त। जस्तो ल हेर्नुहोस्, यहाँनिर एङ्गल ए तपाईँले देख्न सक्नुहुन्छ जुन 72 डिग्री छ र बी हाम्रो 80 डिग्री छ र यो एङ्गल सी को यो भित्रपट्टि बनेको जुन एङ्गल छ यो चाहिँ कति छ? 28 छ। र यता बाहिरतिर यो एक्सटेरियर एङ्गल छ हैन, बाहिरी कोण। अब मैले के गर्छु भने यो एङ्गल बीलाई लगेर उता राखेँ। ल हेर्नुहोस् त, यो सीमा एङ्गल बीलाई मैले लगेर त्यहाँ राखेँ। ल हेर्नुहोस् है, यसरी लगिरहेको छु। यो एङ्गल हाम्रो यो कोण, यो एक्सटेरियर एङ्गल, बाहिरी एङ्गल, बाहिरी कोणको के हो? बाहिरी कोणको यिनी के हुन्? अनासन्न भित्री कोणहरू हुन्। हामीले उतातिर त्यो थ्योरमले भन्नुको अर्थ यो एक्सटेरियर एङ्गल कुन दुईटाको योगफलसँग बराबर हुन्छ? यो ए र बी हैन। अब यसलाई त्यहाँ लगेर जोडौँ त, मैले बीलाई एकपटक लगेँ जोडेँ, ल हेर्नुहोस् है। अनि फेरि यो एलाई पनि ट्याक्क उठाएर ल हेर्नुहोस् है, यसरी यो एलाई यसरी जुरुक्क उठाएर त्यहाँनिर राख्ने हो भने ट्याक्कै यो पुरै फुलफिल भयो कि यो एङ्गल। हेर्नुहोस् त, यो एक्सटेरियर एङ्गल अर्थात् यो बाहिरी कोण, यो दुईवटा एङ्गल लगेर राख्दाखेरि ट्याक्कै फुलफिल भयो भनेपछि यिनीहरूको योगफलसँग यो बाहिरी कोण बराबर भएन त।
भयो नि हैन? हो, यही कुरा चाहिँ यसले त्यो हाम्रो थ्योरमले भनेको हो। ल हेर्नुहोस्, यति कुरा थियो यो थ्योरमबाट तपाईले बुझ्नुपर्ने। ल त्यसै गरी हामीले अब साध्य 4 हेरौँ त। साध्य 4 ले हाम्रो के भन्छ भने त्रिभुजमा सानो कोणको सम्मुख भुजा छोटो र ठुलो कोणको सम्मुख भुजा लामो हुन्छ भन्छ। ल हेर्नुहोस् त, यसले के भन्न खोजेको भन्ने कुरा हामीले बुझौँ। मलाई लाग्छ यो भाषाबाटै तपाईँ क्लियर हुनुहुन्छ, तैपनि एकपटक हेरौँ। हामीलाई के थाहा छ भने हामीलाई समकोण त्रिभुज, ल यो समकोण त्रिभुज हो एउटा, यो हाम्रो एउटा समकोण त्रिभुज हो र यो समकोण त्रिभुज हो भने सबैभन्दा ठुलो कोण चाहिँ हाम्रो कुन हुन्छ? हेर्नुहोस् त, यो 90, यो समकोण हो भनेपछि यो 90 डिग्री हुन्छ। अब कुनै पनि त्रिभुजमा अब यो 90 छ भने अरू कुनै 90 होला नि त, यो दुईटा मध्ये कुनै एउटा 90 हुन सक्छ त, विचार गर्नुहोस् त। यो एङ्गल बी 90 डिग्री छ भने अब यो मानिलिउँ हैन, इनकेस यो 90 छ भने ए पनि 90 छ भने यो एङ्गल ए र एङ्गल बी जोड्दाखेरि कति हुन्छ? 180। र सी त केही न केही त होला नि फेरि हैन, त केही न केही पक्कै होला। त्यो हुँदा बित्तिकै त्रिभुजका भित्री कोणहरूको योगफल 180 भन्दा बढी हुने भयो हैन, जुन चाहिँ हामीले यो त्रिभुजकै साध्य सम्बन्धी भिडियोमा हामीले त्यो चर्चा गरिसकेका छौँ, त्रिभुजका भित्री कोणहरूको योगफल 180 हुन्छ भन्ने। त्यसकारण यो 90, यिनी दुईटा मध्ये कुनै पनि 90 हुन सक्दैन के। अब यो एउटा एङ्गल बी 90 छ भने ए र सी कुनै पनि 90 वा 90 भन्दा बढी हुन सक्दैन, दुवै के हुन्छ? 90 भन्दा सानो हुन्छ। ठिक छ। सबैभन्दा ठुलो कोण चाहिँ यो समकोण त्रिभुजमा कति हुँदो रहेछ त? 90 डिग्री हुँदो रहेछ, यदि तपाईँले बुझ्नु पर्यो। र तपाईँलाई के थाहा छ भने यो समकोण त्रिभुजमा सबैभन्दा लामो भुजा कुन हुन्छ त? यो एसी भन्ने हुन्छ नि हैन। यसलाई चाहिँ हामीले तपाईँले उता पाइथागोरस साध्यहरू पढ्दाखेरि यसलाई एच हाइपोटेनस कर्ण भनेर तपाईँले पढिरहनु भएको छ। यो सबैभन्दा के हुन्छ? लामो भुजा हुन्छ। र यिनी अब कति हुन्छन् त्यो चाहिँ हामीलाई थाहा छैन, तर हामीलाई यति फिक्स छ कि यो चाहिँ के हुन्छ? सबैभन्दा लामो भुजा छ भन्ने। हेर्नुहोस् त, यो कसरी थाहा भएको भने यो यही थ्योरमबाट आएको हो कि। हेर्नुहोस् त, त्रिभुजमा सानो कोणको सम्मुख भुजा छोटो र ठुलो कोणको सम्मुख भुजा के हुन्छ? लामो हुन्छ भन्छ। त्यसकारण यसले त्यहीबाट आएको हो। यो त्रिभुजको यो ठुलो कोणको हेर्नुहोस् त, यो ठुलो कोण भएन त अब 90 डिग्री, यो समकोण त्रिभुजमा ठुलो कोणको सम्मुख भुजा के हुन्छ? लामो हुन्छ भन्छ कि। त्यसकारण यो हाइपोटेनस एच चाहिँ यो सबैभन्दा लामो भएको हैन। अब मानिलिउँ हामीले यसरी एउटा कुनै एङ्गल लियो भने, मैले यसलाई 80 डिग्री लिएँ भने 80 डिग्री हैन, अनि अलिकति बढी यो होला 70 डिग्री, त्यसपछि यो कति भयो हिसाब गरौँ त, 8 7 15, यो 30 डिग्री। ल अब यो एङ्गलको हिसाबले है, तपाईँ एक्चुअल नापमा नजानुहोस् अहिले, एङ्गलको हिसाबले र यसलाई मैले नाम दिएँ PQR भने अब सबैभन्दा ठुलो भुजा कुन होला तपाईँले त्यो अनुमान लगाउन सक्नु पर्यो कि। अब सबैभन्दा लामो भुजा पत्ता लगाउनलाई तपाईँले अब स्केलले नाप्ने त्यो अलग कुरा हो हैन, तर तपाईँलाई यसरी कोण दियो र अब तपाईँलाई भन्यो तपाईँलाई छुट्याउनु पर्नेछ सबैभन्दा लामो भुजा कुन भन्यो भने तपाईँले यो सबैभन्दा ठुलो एङ्गल हेर्नुहोस्, सबैभन्दा ठुलो एङ्गलको सम्मुख भुजा के हुन्छ? सबैभन्दा लामो भुजा हुन्छ यो थ्योरम अनुसार। त्यो सत्य पनि हो फेरि हैन, यत्तिकै थ्योरम बन्दैन, यत्तिकै साध्यहरू बनाइँदैन।
भनेपछि यो त्रिभुजमा पिक्युआरमा सबैभन्दा लामो भुजा कुन रहेछ त? यो क्युआर भन्ने रहेछ के, सबैभन्दा लामो भुजा। त्यसै गरी सबैभन्दा छोटो भुजा कुन होला ल अनुमान गर्नुहोस् त। ल त्यसको लागि तपाईँले सबैभन्दा सानो कोण कुन रहेछ त्यो पत्ता लगाउनु पर्यो, त्यो थाहा पाइहाल्नुहुन्छ। यो 30 डिग्री भन्ने छ र यसको सम्मुख भुजा हेर्ने हो भने यसको सम्मुख भनेको यसको सिधापट्टिको भन्न खोजेको हो कि हैन, यसको सामनेको अगाडिको भन्न खोजे भनेको। अब सबैभन्दा सानो भुजा कुन रहेछ त? यो पिक्यू भन्ने भुजा रहेछ हैन, त्यही भन्न खोजे हो। यसलाई चाहिँ हामीले अब हल्का भिजुअलाइज गर्ने कोसिस गर्छौँ। ल अब यहाँनिर हेर्नुहोस् त, अब यहाँनिर तपाईँले सबैभन्दा ठुलो कोण चाहिँ कुन देख्नु भएको छ? यो एमा देख्नुभयो होला पक्कै पनि हैन, यो एङ्गल ए 74.7 डिग्री र सबैभन्दा सानो कोण कुन छ त? 36.6। ल हेर्नुहोस् त, अब अनि यहाँनिर हेर्नुभयो भने अब यो एङ्गल ए को सम्मुख भुजा भनेको यो बिसी भन्ने छ कि यहाँनिर यो बिसी भन्ने छ, यो चाहिँ सबैभन्दा लामो भुजा छ। हेर्नुहोस् त 6.6 र सबैभन्दा सानो कोण यो सी छ, यसको सम्मुख भुजा हेर्नु हो भने यो सबैभन्दा सानो भुजा छ यो ट्रायङ्गलमा। सबैभन्दा सानो कोण के छ? सी छ र सबैभन्दा सानो भुजा के छ? यो एबी छ कि, किनकि यो एबी चाहिँ के हो? यो एङ्गल सी को सम्मुख भुजा हो भनेको हैन। तपाईले यो कुरालाई यसरी बुझ्नु पर्यो। मलाई लाग्छ यसमा तपाईलाई कुनै डाउट हुने छैन। र यही हामीले यही ट्रायङ्गलकै कुरा गर्ने हो भने सबैभन्दा सानो भुजा चाहिँ हाम्रो यो ट्रायङ्गलमा फेरि ब्याक टु आउनु पर्दा सबैभन्दा सानो भुजा हाम्रो पिक्यू हुन्छ। पिक्यू भन्दा ठुलो फेरि हाम्रो कुन हुन्छ? योभन्दा 30 भन्दा ठुलो एङ्गल हेर्ने हो भने 70 छ र यो 70 को सम्मुख भुजा भनेको के छ? पिआर छ। भनेपछि पिआर पिक्यू भन्दा ठुलो पिआर र पिआर भन्दा पनि ठुलो यो 80 डिग्री छ। 80 डिग्री जुन एङ्गल छ यसको सम्मुख भुजा क्युआर। ल यस्तो रिलेसन बन्छ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो। ल हेर्नुहोस् त, भुजाको आधारमा हामीले कोण पत्ता लगाउन पनि सक्छौँ, कुन ठुलो कुन सानो भन्ने, र त्यसै गरी कोणको आधारमा हामीले भुजा पनि पत्ता लगाउन सक्छौँ हैन। सबभन्दा ठुलो कोणको सम्मुख भुजा लामो हुन्छ र सबैभन्दा सानो कोणको सम्मुख भुजा के हुन्छ? छोटो हुन्छ। यसैको ट्याक्कै रिभर्स पनि यो लागु हुन्छ। भनेको सबैभन्दा लामो भुजाको सम्मुख कोण सबैभन्दा ठुलो हुन्छ। ल हेर्नुहोस् है, सबैभन्दा लामो भुजाको भुजा हाम्रो के छ यहाँ? क्युआर छ। यसको सम्मुख कोण के हुन्छ? सबैभन्दा ठुलो कोण हुन्छ भनेर त्यसरी पनि यो ट्याक्कै यो जुन थ्योरम छ यसको रिभर्स भनेको यसको उल्टा पनि त्यो काम गर्छ भन्न खोजेको। ल त्यसलाई चाहिँ तपाईले बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ।